नमस्कार साथीहरू, नेपाल टेलिकमले विज्ञापन खोलेदेखि नै यदि तपाईँले हिजो अस्ति फर्म भर्नु भएको थियो भने फर्म अप्लाई गरेर पैसा तिर्न मिलिरहेको थिएन। नेपाल टेलिकममा आइडी क्रिएट भएर सम्पूर्ण डकुमेन्टहरू भरेर विवरणहरू भरेर तपाईँको अप्लाई गर्न मिलिरहेको थिएन। अहिले आएर त्यो नेपाल टेलिकमले त्यो समस्या टेक्निकल फल्ट सर्ट आउट गरेको छ, सुल्झाएको छ। म अब तपाईँलाई आफ्नो आइडीमा लगेर के कस्तो देखाउँछ, कसरी अप्लाई गर्ने, कसरी पैसा तिर्ने भन्ने सन्दर्भमा यो भिडियो बनाएको छु। भिडियोलाई मजाले हेर्नुहोला ल। यसमा सर्च गर्नुहोला एनटिसी रिक्रुटमेन्ट भनेर, अनि त्यसपछि यो फर्स्ट वेबसाइट छ, यसमा क्लिक गर्नुहोला। यहाँ भनेको छ तपाईँको पर्सनल प्रोफाइल बनाउने सम्बन्धी सूचना। यस अगाडिका विज्ञापनमा आवेदकहरूको क्रिएट भएको प्रोफाइल प्राविधिक कारणबाट निरन्तर हुन नसकेको हुँदा नयाँ युजर नेम र पासवर्ड लिई नयाँ प्रोफाइल पृष्ठ बनाई आवेदन दिन हुन अनुरोध छ। यसबाट पर्न गएको असुविधाप्रति कम्पनी क्षमा प्रार्थी छ भनेर एउटा नोटिस हालेको छ नेपाल टेलिकमले। अब तपाईँले नयाँ आइडी बनाउँछु भन्दा पनि भयो, त्यही आइडीदेखि सबै डिटेलहरू तपाईँले अलरेडी फिलअप गरिसक्नु भएको छ, त्यही आइडीलाई कन्टिन्यू गरेर तपाईँले अप्लाई गरी पैसा तिरेर आफ्नो आवेदन पेस गर्न पनि सक्नुहुन्छ। म चाहिँ आज अस्ति मैले आफ्नो आइडी बनाएको थिएँ, सम्पूर्ण डिटेलहरू भरेको थिएँ, त्यो नै कन्टिन्यू गर्दैछु। यसरी खुल्छ तपाईँको। अहिले देख्न सक्नुहुन्छ तपाईँको यहाँ यो सुरुमा यस्तो हिजो अस्ति चाहिँ यस्तो देखाइरहेको थिएन। तपाईँको खुल्ला तथा समावेशीमा क्लिक गर्दाखेरि कुनै पनि भ्याकेन्सी देखाइरहेको थिएन कि अहिले सम्पूर्ण भ्याकेन्सीहरू देखाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। हिजो अस्ति चाहिँ यस्तो समस्या थिएन, अहिले चाहिँ यो पुरै सर्ट आउट भएको छ। यदि तपाईँले प्रोफाइल बनाउनु भएको छ भनेपछि यहाँ यो तिनवटा लाइनमा जानु होला, अनि त्यसमा माई प्रोफाइलमा जानु होला, माई प्रोफाइलमा जानु होला। यो यदि तपाईँले यो व्यक्तिगत विवरण, सम्पर्क विवरण, थप विवरण, शैक्षिक विवरण, तालिम, अनुभव, कागजात यो सम्पूर्ण भर्नु भएको छैन भने चाहिँ यो माथिको यो भिडियो हेर्नु होला। यसमा मैले यो आइडी कसरी बनाउने, डिटेल कसरी हाल्ने भनेर सिकाएको छु। यदि तपाईँले यो सबै विवरण भरेको छ, हिजो अस्ति सबमिट मात्र नभएर, अप्लाई मात्र नभएर पैसा तिर्न बाँकी भएको छ भने यो भिडियो अप्लाई हुन बाँकी क्यान्डिडेटहरूको लागि बनाएको छु। यदि तपाईँ नयाँ आइडी बनाउँदै हुनुहुन्छ भने माथिको भिडियो हेरेर फेरि यता आउनुहोला। बाँकी तपाईँको कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा यसमा जानुहोला तीन लाइनमा, अनि त्यसमा भ्याकेन्सीमा जानुहोला। भ्याकेन्सीमा गइसकेपछि तपाईँको यहाँ छ यो कार्य क्षमता मूल्याङ्कन बढुवा, आन्तरिक प्रतियोगिता परीक्षा, खुल्ला तथा समावेशी। हामी खुल्लाबाट भरिरह, खुल्लामा जानुहोला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो अलि मोबाइल साइज हुनाले देखिएन अलिकति तपाईँको, यसलाई डेस्कटपमा राखेर राम्रोसँग देखिन्छ। म एकछिन तपाईँलाई डेस्कटपमा राखेर यसलाई देखाउन गइरहेको छु। डेस्कटपमा राख्ने, यहाँदेखि डेस्कटप साइजमा राख्नु होला। यहाँ छ, हेर्न सक्नुहुन्छ के कति मात्रामा कोटा खुलेको छ। यहाँदेखि अब तपाईँले आफूले आवेदन दिन चाहेको त्यो कोटाहरू सेलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ अप्लाई भन्ने ठाउँ छ, अप्लाई भन्ने बटन छ, अप्लाई भन्ने बटनमा क्लिक गर्नुहोला। मैले अहिलेको लागि मैले एसएलसी लेभलको भरेँ, यो एसएलसीमा अप्लाई गर्न चाहन्छु, मैले एसएलसीमा अप्लाई गरेँ। तपाईँले पनि जुन तहमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ त्यसमा अप्लाई बटनमा क्लिक गर्नुहोला। अब तपाईँको भनेको छ यहाँ please select the one of the service group भन्छ, सहायक सेवा प्रशासक तह रिक्त सङ्ख्या यति यति भनेको छ, शुल्क बुझाउने अन्तिम मिति पनि दिएको छ। अनि मैले खुल्लामा मात्र भर्न चाहेको, त्यही भएर मैले खुल्लामा भरेँ। अप्लाई गर्छु म ट्याक्क लगाएर यो बटनमा। यहाँ हेर्न सक्नुहुन्छ, कन्फर्म गर भन्छ कि यहाँ हेर्न सक्नुहुन्छ 500 रुपियाँ चार्ज लागेको छ। योभन्दा हिजो अस्ति यस्तो देखाइरहेको थिएन कि अप्लाई गर्ने त्यो ठाउँ नै हराएको थियो, अहिले मात्र खुलेको छ। खै कति बेला खोल्यो एक्ज्याक्टली मैले चेक गर्दाखेरि अहिले चाहिँ देखेँ मैले। यो छ सबै कुरा खुल्ला छ, यता माथिको विवरण सही छ भनेपछि यस कन्फर्म गर्नु होला। यदि कन्फर्म गरिसक्यो भने तपाईँले सच्याउन मिल्दैन, त्योभन्दा अगाडि चेक गर्नु होला। मैले कन्फर्म गरेँ, देख्न सक्नुहुन्छ। अब यहाँ पेमेन्ट फर सहायक भन्छ, पेमेन्ट फर सहायकमा के भनेको छ, के के मागेको छ। नमस्ते पेबाट पनि पे गर्न सक्नुहुन्छ, आइपिएस कनेक्टबाट पनि पे गर्न सक्नुहुन्छ। केबाट पे गर्ने तपाईँ? अब नमस्ते पे छ भने नमस्ते पे गर्नुहोस्, अनि यो कनेक्ट आइपिएस छ भने चाहिँ कनेक्ट आइपिएसबाट गर्नु होला पे। तपाईँको म चाहिँ कनेक्ट आइपिएस ट्राई गर्छु ल। यसमा कनेक्ट आइपिएस भनेपछि युजर नेम हाल्नु होला अनि यो क्यारेक्टर हाल्नु होला, बाँकी प्रोसेस गर्नु होला यो यसमा भएको अनुसार। अहिले म चाहिँ कनेक्ट आइपिएस थिएन, मैले त खल्ती र उसबाट होला भनेको त नहुने रहेछ यसमा, खल्ती र तपाईँको ई सेवाबाट एकछिन है। त्यसपछि तपाईँको पे गर्दाखेरि मेरो कनेक्ट आइपिएस पनि थिएन, एनटिसी एकाउन्ट पनि थिएन है। यदि तपाईँको छ भनेपछि तपाईँ त्योदेखि गर्नुहोला। यदि तपाईँसँग कनेक्ट आइपिएस छैन भनेपछि तपाईँले साइबर सेन्टरमा गएर 20-30 रुपियाँ कति चार्ज लाग्छ, 20-30 रुपियाँ चार्ज दिएर तपाईँले साइबर सेन्टरबाट कनेक्ट आइपिएसबाट पनि भर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवा खल्तीबाट हुन्छ होला सोचेर मैले अहिले अप्लाई गर्छु भनेको। अब के गर्ने त, अनि त्यो सब कुरा हराइसक्यो अहिले, अघि त्यो भएको कुरा अब कहाँदेखि आउँछ त यो कुरा। अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ my application भनेर एकवटा एप्लिकेसन हाम्रो अप्लाई भइसकेको छ, पैसा दिनमा मात्र बाँकी हो कि। यो पैसा जति बेला दिए पनि हुन्छ अन्तिम समयभित्र। यदि तपाईँ पछि पनि पैसा तिर्न चाहनुहुन्छ भोलि पर्सि भनेपछि यसमा 3 लाइनमा जानु होला, माई एप्लिकेसनमा जानु होला, अल एप्लिकेसनमा जानु होला। अल एप्लिकेसनमा जाँदाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आफ्नो डिटेल आउँछ कि प्रशासन सहायक यता यता भन्छ। यो भ्यूहरू हेर्न मिल्छ, अब सच्याउन मिल्दैन। अनि चाहिँ पे छ भनेपछि तपाईँले सम्पूर्ण कुराहरू पे भइसकेपछि पे छ भनेपछि पे गर्नुहोला। अब नमस्ते पे आइडी बनाउन पनि सक्नुहुन्छ तपाईँले, नत्र भने कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएसबाट पे गर्नुहोला तपाईँको। यस भिडियोमा यति नै हो। तपाईँले पे गर्न चाहनुहुन्छ भने साइबर सेन्टर वा ई सेवा फोटो स्टुडियोमा गएर यो पे गरिदिनु भनेर पे गरी माग्नु होला, आइडी पासवर्ड लगेर जानु होला। आजको लागि यति नै हो, फेरि फेरि भेट्दै गरौँला। धन्यवाद।